होइन साइली काकी?
ओहो काजी साहब आउनुभएको छ, नमस्कार।
नमस्कार नमस्कार।
चिया बनाउनु लाउँ?
अब चिया खान आएको होइन हेर साइली काकी, म तिम्रा अब तिमीले 50,000 लिएर आएको, 2 महिना तिर्छु भनेर लिएर आएको, ठ्याक्कै 1 वर्ष भइसक्यो, पैसा तिर्नु पर्दैन, त्यही पैसा लिन आएको म त।
ओहो काजी साहब, अब अहिले त पैसा छैन, मलाई 3 महिना जतिको भाका दिनुहोस् न।
अब लिने बेला चाहिँ खुट्टैमा परे जसरी मलाई नभई भएन काई साहब लौ न म 2 महिना तिर्छु भनेर चाहिँ लिएर गयो। अब अहिले तिर्ने बेला चाहिँ कहिले 3 महिना भनेको छ, कहिले 2 महिना भनेको छ, कहिले 15 दिन भनेको छ। म यसरी कहाँ कुरेर बस्न सक्छु र? मलाई अर्को कुरा थाहा छैन, खुरुक्क मेरो पैसा चाहियो आज।
छैन नि काजी साहब, के गर्नु, 3 महिनालाई भाका दिनुहोस्, 3 महिना म जसरी पनि तिर्छु।
त्यसो भनेर कहाँ हुन्छ? म काजी भनेर दुनियाँलाई पैसा बाँड्ने हिँड्न सक्छु? मेरो पनि आफ्नो व्यवहार छ, व्यवहार मिलाउनु पर्छ। अब तिमीले भनेर कहाँ हुन्छ? मलाई अर्को कुरा थाहा छैन होइन। अबको 15 दिनभित्र मलाई पैसा चाहिँ जसरी भए पनि चाहिन्छ है साइली काकी। म कुर्न सक्दिनँ अब, यत्रो जेल कुरी मैले एक एक वर्ष कुरी, अब कुरेर म बस्न सक्दिनँ। मलाई खुरुक्क 15 दिनभित्र तिमीले पैसा दिनुपर्छ नि हेर। ल म अहिले हिँडी, यति हो मेरो कुरो।
हजुर गरिब दुखीको होइन, पानी त खाएर जानुहोस् एक गिलास।
एक गिलास पानी ल भनिहाल्यौ, ल्याउनु त ल्याउ, जाऊ खाइदेऊ एक गिलास पानी।
अँ ए छोरी पानी ल्याइदेऊ त।
छोरी तिम्री छोरी हुन् साइली काकी?
मेरै छोरी हो।
ओहो, साइली काकीको छोरी त काँक्राकै चिरो जस्तो रहेछिन्, भरिएकी रहेछिन्। अब आफ्नो पनि यो उमेरसम्म बिहे भएको छैन, यस्तो मौका बारम्बार आउँदैन। अब यही हो मौका, मौकामा चौका हान्नु पर्यो। अब तिमीले छ नि साइली काकी पैसा 3 महिना तिरेनतिर, 4 महिना तिरेनतिर होइन, तर एउटा मेरो शर्त चाहिँ मान्नुपर्छ तिमीले।
के शर्त होला काजी साहब?
अब छ नि साइली काकी, अब तिमीले पैसा तिर्न नसकिन्जेल चाहिँ तिम्रो छोरीलाई चाहिँ मेरो घरमा काम गर्न राखिदिनु पर्ने भयो।
बिहे गर्ने बेला भयो कि छोरी पठाउनु र?
अब तिम्रो छोरी पैसा भोलि नै ल्या, भोलि नै पठाइदिन्छु के म तिम्रो छोरीलाई केही गर्दिनँ। मेरो घरमा काम गर्ने मान्छे नमार मात्र हो, काम गर्छिन् बस्छिन् के भएर, खान दिइहाल्छु मिठो मिठो, पैसा पनि म दिन्छु, तलब के भएर।
छोरी जान्छौ त?
तपाईँले जा भन्नुहुन्छ भने जान्छु नि त आमा।
अब के गर्छौ त साइली काकी?
हुन्छ नि त, हुन्छ, लैजानु।
ल नानी हिँड, अब तिमीलाई मेरो घरमा काम गर्न राख्छु, तलब पनि दिन्छु, मिठो मिठो पनि खान दिन्छु, के भएर। ल हिँड न, चिन्ता नगर, म भएपछि के चिन्ता गर्छौ। 4 महिनापछि।
ऋण धन गरेर यति पैसा जम्मा पारेँ, अब काजीलाई लगेर बुझाउनु पर्यो र आफ्नी छोरी लिएर आउनु पर्यो। ओहो काजी साहब नमस्कार।
नमस्कार नमस्कार।
हजुरको पैसा ल्याइदिएको थियो, म त छोरी लिन आएको।
ए पैसा ल्याइदेऊ साइली काकी, छोरी लानु पर्यो।
हजुर छोरी लानु पर्यो।
ए चम्पा बाहिर आऊ त।
हजुर।
ल
ओहो छोरीको त भुँडी ठुल्ठुलो देख्छु म, के भएको छोरी त्यो?
म त आमा बन्नेवाला भएँ नि आमा।
ल जा, हजुरको र हाम्रो त जातै मिल्दैन। हजुर काजी, म बाहुन, के गरे यस्तो यो?
अब छ नि साइली काकी, साइली काकी पनि के भन्नु, अब हजुर छोरी पाउने छैन, अब सासु नै भने हुने भयो। मेरो शिर सम्पत्ति टन्नै छ सासुआमा है। अब काजी जस्तो मान्छे गाउँमा इज्जत मान प्रतिष्ठा सबै छ, अब उसलाई रानी बनाएर राख्छु। अब अहिले जमाना पनि जात्रा भातको के कुरा गर्नुहुन्छ। अब यसो गरौँ सासुआमा, यो पैसा तपाईँ नै लगेर राख्नु, अहिले मलाई चाहिएन, हजुरलाई खर्च होला। अब हजुरलाई केही दुःख कष्ट पऱ्यो भने, केही पऱ्यो भने भन्नु। अब मैले बिहे गरेँ हजुरको छोरीलाई बिहे गरेँ, अब चित्त नदुखाउनु, ल जानु अहिलेलाई, रानी रानी बनाएर पाल्छु, चित्त नदुखाउनु है। ल ल जाउँ हिँड चम्पा, हिँड भित्र।